मैले चाहिँ सामाजिक सञ्जाल चलाउँदै जाँदा यो दृश्य देखेँ, जुन तपाईँहरूलाई मैले अहिले देखाइरहेको छु, जहाँ चाहिँ यो दृश्य हो जापानको। जापानमा अहिले यस्तो भएको छ होइन, जहाँ चाहिँ नेपालीहरूले नै नेपालीहरूलाई ठगिरहेको अवस्था छ। हुन त हामी एउटा 12 क्लास पास गरिसकेपछि सबैको इच्छा हुन्छ होइन, आफ्नो आमा बुवालाई खुसी दिउँ, आफ्नो परिवारलाई सुखमा राखौँ, केही सपनाहरू बुनौँ, ती सपनाहरू देखेका सपनाहरू पुरा होला नि त भनेर हामी परदेश आउँछौँ। र आइसकेपछि होइन, जहाँ चाहिँ हामीले विभिन्न देशहरू जान्छौँ, कोही अस्ट्रेलिया जान्छ, कोही अमेरिका जान्छ, कोही कतिपयहरू जापान पनि आउनु भएको छ। र यो जापानमा रहेको यो दृश्य देख्दा म हुन त म पनि एउटा गएको नै हो होइन, म पनि एउटा स्टुडेन्टै हो। हामीले यस्तो चाहिँ भोग्न परेन, तर पनि ती भोगेका व्यक्तिहरूको पीडा कस्तो हुन्छ त्यो चाहिँ मैले चाहिँ भनौँ एउटा महसुस चाहिँ गर्न सक्छु होइन। अनि मैले यो दृश्य देख्ने बित्तिकै चाहिँ त्यो पोस्ट हाल्ने दाइलाई मैले भनेँ कि जहाँ चाहिँ यो दृश्यमा चाहिँ के रहेछ भने हेर्न सक्नुहुन्छ, यो एउटा यो वान डिके होला रुम मेरो विचारमा होइन, जहाँ चाहिँ 8 जना राखिएको छ है त। जुन जुन रुममा चाहिँ 2 जना बस्न पनि मुस्किल हुन्छ, 2 जना पनि भनौँ न अलिकति गाह्रै अवस्था हुन्छ, त्यस्तो रुममा 8 जना राखेको छ। सुत्नको लागि सिफ्ट कुर्नुपर्ने अवस्था अरे कि एकजना यति बजी यति बजीसम्म सुत्नुपर्ने, अर्को यति बजी यति बजीसम्म सुत्नुपर्ने। यो होइन, यो चाहिँ टोकियोको रहेछ। मैले भने दाइ गएकोको नाम के हो, त्यो यो नेपाली यो होस्टेलमा राख्ने नेपालीको नाम के हो होइन, त्यो चाहिँ मलाई भन्नु भने मैले चाहिँ एउटा भनौँ न एउटा अनुरोध गरेको थिएँ। अन्त उहाँ दाइले के भन्नुभयो भने, भाइ मैले भनेको छु लगभग एउटा बेड चाहिँ ल्याएर राखिदिइसक्यो अरे, अब एक हप्ताभित्र सुधार गर्छ अरे भनेर चाहिँ मलाई त्यो जवाफ आयो होइन। कुन गएको दाइ त्यो पनि भनिदिनु भनेको उहाँले भन्नु भएन। अब खै किनभने होइन, एउटा नेपाली भएर नेपालीहरूलाई विदेशमा यसरी ठगिएको छ है, साँच्चै यस्तो रुममा को बस्न सक्छ होला भन्नु त। तपाईँहरू आफू कतिपयले अहिले भिडियो जापानबाट पनि हेर्नु भयो होला, तपाईँहरू यसरी बस्नु भएको कुनै रेकर्ड छ? तपाईँ कोहीले वर्किङ गरिसक्नु भएको होला, कोही अहिले पढ्दै हुन्छ होला होइन। यस्तो रुममा चाहिँ यसरी बसेको अवस्था थियो या थिएन तपाईँहरूको चाहिँ? साँच्चै नै मैले के भनेको भने दाइ यस्तो पालि हुँदैन, यसलाई चाहिँ हामीले म केही भन्छु, म केही गर्छु, उहाँको सबै डिटेल दिनु भनेर मलाई डिटेल दिएन होइन। किनकि आज उसले यसरी राखेको छ, एउटा नेपालीले यसरी ठगेको छ भने भोलि अरूलाई पनि ठग्ला भन्न के बेर छैन होइन, ठगिहाल्छ नि होइन। त्यही भएर चाहिँ के भन्न चाहन्छु भने हामी सतर्क हुनुपर्छ, सबै कुराहरू बुझेर आउनुपर्छ। यहाँ आइसकेपछि होइन नेपालीले नै नेपालीलाई ठगिरहेको अवस्था हुन्छ। हामी जापान आउने भन्दैमा अब भिजा आयो भन्दैमा म पनि रमाएको हो, म पनि खुसी भएको हो, म पनि हतार गरेर चाँडो जापान जान पाए हुन्थ्यो, वहाँ गएर केही गर्न पाए हुन्थ्यो भन्ने सोच थियो होइन, आइयो। तर पनि एकपल्ट कमसेकम होइन अब कतिपय आउँदै हुन्छ र कतिपय चाहिँ अब बिस्तारै अब भनौँ न एउटा प्रोसेस गर्नुभएको होला। के भन्न चाहन्छु भने जापान आउनु मात्र ठुलो कुरा होइन है त, तपाईँ यहाँ आएपछि पाएका दुःखहरू कस्तो हुन्छ, कसरी झेल्नुपर्छ होइन, कसरी चाहिँ सङ्घर्ष गर्नुपर्छ त्यो बारेमा होइन तपाईँहरूले नेपालबाट बुझ्नुपर्ने अवस्था हुन्छ है त। किनकि कन्सल्टेन्सीको काम हो पढाएर पठाइदिने काम हो, कन्सल्टेन्सी पठाइदिएपछि यहाँ अवस्था गर्दैन कि म्यासेज गर्दा पनि म्यासेज हेर्दैन। त्यसैले म त के भन्न चाहन्छु भने कमसेकम आउँदाखेरि राम्रोसँग बुझेर आउनु होला। यहाँ जसरी यो होस्टेलको हालत यस्तो भएको छ, महिनै पछि पैसा दिनुपर्ने होइन, नेपालबाट एग्रिमेन्ट गरेर आएको हुन्छ, बाहिर रुम लिएर बसौँ भन्दा पनि फेरि 6 महिनाको पैसाको यत्तिकै जान्छ है, गएकोले दिँदैन, कराउँछ, तिमीहरूले पाउँदैन भन्छ, अन्याय गर्छ होइन। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने एकपल्ट जति पनि जापान आउने प्रोसेसमा हुनुहुन्छ, जापान आइरहनु भएको छ होइन, जापान आउने एउटा प्लान गर्नुभएको छ, उहाँले चाहिँ एकपल्ट जापान आउनुभन्दा अगाडि जापानको बारेमा बुझ्नु होला होइन, आफू आउने गएकोको बारेमा बुझ्नु होला भन्न चाहन्छु है त। यहाँ आएर पाउनु दुःख भन्दा होइन, म तपाईँ नेपालबाट नै एउटा भनौँ न एउटा सोधेर एउटा केही गएर आउनुभयो भने अलिकति राम्रो होला है त। नत्र हो भने नबुझिकन, हुन त सबै गएको नराम्रो पनि भन्दिनँ म होइन, राम्रो पनि गएको छन्, तर पनि एक दुईजना नेपालीले जहाँ चाहिँ नेपालीलाई ठगेको कारणले गर्दा होइन त्यही नै गएको भित्रको व्यक्तिहरूले अलिकति नराम्रो भइरहेको अवस्था हुन्छ। त्यसैले चाहिँ अलिकति राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु होइन, किनकि फेरि यस्तै हालत हुनसक्छ, यस्तै पार हुनसक्छ। र तपाईँहरूले यो ठाउँ यो उनीहरूको बारेमा केही थाहा छ भने कमेन्ट गर्नु भन्न चाहन्छु। तर होइन अब यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। बिचरा हामी कति सपना बुनेर आएको हुन्छ, कति के गरेर आएको हुन्छ, अनि यस्तो हालत भयो भने होइन, यसरी बस्नु पऱ्यो भने सुत्ने टाइम हुँदैन, खाने टाइम हुँदैन, सुत्नलाई सिप कुर्नुपर्ने अवस्था आयो भने कस्तो होला ल आफै सोच्नुहोस् त। नेपालबाट 6-7 लाख रुपियाँ तिरेर आएको हुन्छ होस्टेल फी भनेर।
लगभग होस्टेल फी भनेर कति लाखको चाहिँ होइन, एउटा भनौँ न एउटा 6 महिना अगाडि नै हामीले नेपालबाट हालेर आएको हुन्छ पैसा। तपाईँको साथीहरू पनि कति स्ट्यान्डर्ड रुममा होस्टेलमा बसिरहेको छ होइन। अब सँगैले एउटै ठाउँमा जापान आएछ अनि एउटै ठाउँमा अप्लाई गरेको छ, यो भनौँ न जापानमा अब भनौँ, तर साथीले पनि त्यही पैसा हाले, आफूले पनि त्यही पैसा हाले, तर आफ्नो हालत यस्तो पनि बस्नु पऱ्यो, साथीहरू अलिकति राम्रै उमा बस्नु परेको छ भनेपछि आफै बुझ्नु छैन। त्यसैले राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु। यहाँ चाहिँ एकदम ठग अहिले चाहिँ भनौँ न यो ठग्ने यस्तो यो ओर्नेहरू चाहिँ एकदम अहिले जापानमा चाहिँ बिगबिगी भएको छ। सबैजना आफ्नो ख्याल गर्नु होला, अलिकति सुरक्षित हुनु होला। जापान आउनुभन्दा अलिकति राम्रोसँग चाहिँ बुझेर आउनु होला भन्न चाहन्छु म चाहिँ।